नेपालको राजनीतिक इतिहासमा कहिलेकाहीँ यस्ता पात्रहरू उदाउँछन् जसले स्थापित संरचनालाई नै चुनौती दिन्छन् र त्यही सूचीमा 2079 सालको स्थानीय निर्वाचनबाट राष्ट्रिय बहसको केन्द्रमा देखा परे बालेन शाह, ऱ्यापर, स्ट्रक्चरल इन्जिनियर र पछि काठमाडौँ महानगरका मेयर। यो अनुहार, यी काला चस्मा र त्यो गम्भीर अभिव्यक्ति, काठमाडौँका सडकमा अवैध संरचनामाथि डोजर चलाउँदा होस् वा विगतका सरकारको बेथिति विरुद्ध बोल्दा, बालेन शाहको यो शैलीले विगत र वर्तमानमा देशभर एउटा नयाँ तरङ्ग पैदा गरेको छ।
बालेन्द्र शाह।
नगरौँ न, यो यस्तो नगरौँ न, यस्तो गर्दै नगरौँ।
राजनीतिमा प्रवेश गर्नुअघि बालेन सामाजिक सञ्जाल र साङ्गीतिक माध्यमबाट चिनिएका थिए। उनका ऱ्यापहरूमा व्यवस्था, भ्रष्टाचार र राजनीतिक नाटकपनामाथि तीखा प्रश्न हुन्थे।
देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची खाने बेला एक गर्ने बेला फुटिरहेछन्।
काठमाडौँ महानगरको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा उत्रिँदा धेरैले उनलाई गम्भीर प्रतिस्पर्धी मानेनन्।
मैले चाहिँ उसले चाहिँ बालेनको फोटो हाल्ने, हाम्रो त लाखौँ छ नि, यसो गरेपछि लाखमा जान्छ नि, बालेनलाई भोट हाल्नु लालटिनमा भनेपछि जम्मै लालटिन खोज्दै उसको एक भोट बाँकी नहुने गरिदिन्छु म।
तर परिणामले नेपालको पोलिटिकल साइकोलोजी नै बदलिदियो। अहिले उनी स्थानीय तहको राजनीतिबाट राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने तयारीमा छन्। त्यसका लागि उनले झापा 5मा वर्षौंदेखि आफ्नो किल्ला बनाउँदै 6 पटक जित हासिल गरेर 4 पटक देशको प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्दैछन्। त्यसकारण अहिले धेरैको मनमा एउटा प्रश्न उठिरहेको छ, आखिर बालेनले काठमाडौँका क्षेत्रबाट सजिलै जित हासिल गर्ने सम्भावना हुँदाहुँदै झापा 5 जस्तो शक्तिशाली र प्रतिस्पर्धात्मक क्षेत्र किन रोजे? के यो परम्परागत राजनीतिक दललाई दिएको चुनौती हो वा राष्ट्रिय राजनीतिमा आफूलाई स्थापित गर्ने योजनाबद्ध प्रयास? आजको यस भिडियोमा हामी यही प्रश्नको उत्तर खोज्नेछौँ र विश्लेषण गर्नेछौँ, बालेनले झापा 5 नै किन रोजे? बालेन शाहले झापा 5 रोज्नुलाई राजनीतिक विश्लेषकहरूले केवल एउटा चुनावी प्रतिस्पर्धा मात्र नभई नेपाली राजनीतिमा कोर्स करेक्सनको प्रयासको रूपमा हेरिरहेका छन्। अर्थात् कुनै व्यक्तिको योजना, रणनीति र गतिविधि आफ्नो उद्देश्यतर्फ जान नसकेको अवस्थामा त्यसलाई सुधारेर सही दिशा दिने प्रक्रिया।
जे पुराना दलका मूल नेतृत्वहरू, पार्टी सभापति अथवा अध्यक्षहरू चाहिँ अब सच्चिने अवस्थामा
सच्चिने सम्भावनै छैन। उहाँ जुन उहाँहरूको सङ्गत छ नि, जुनको अर्थतन्त्रमा बाँच्नु बाँच्नु जुन सर्कल ले बाँच्नु त्यसमा उहाँको ताकत चल्दैन।
बालेनले झापा 5 नै रोज्नुको पछाडि सबैले कारणहरू फरक फरक बताउनु भएको छ, तर हामीले हप्तौसम्म रिसर्च गरेपछि त्यसलाई यी मेन 5 पोइन्टहरूमा बुझाउने प्रयास गरेको छौँ। आउनुहोस् त्यसलाई एक एक गरेर बुझ्ने प्रयास गरौँ। नम्बर 1 मा छ ग्याम्बल अफ लेजिटिमेसी, अर्थात् वैधता पाउन ठुलो जोखिम लिनु। राजनीति शास्त्रमा एउटा स्थापित सिद्धान्त छ कि आफूलाई विकल्प भन्नेले स्थापित शक्तिसँग प्रत्यक्ष प्रतिस्पर्धा गरेर मात्र वैधानिकता प्रमाणित गर्नुपर्छ। वैधानिकता भनेको नेतृत्वलाई जनताले स्वीकार गर्ने नैतिक र राजनीतिक आधार हो। यो आधुनिक राजनीतिक विज्ञानको आधारभूत तर्कसँग मेल खान्छ। इलेक्टोरल लेजिटिमेसी र कम्पिटिटिभ पोलिटिक्समा यो वाइडली एक्सेप्टेड छ। यसै सैद्धान्तिक ढाँचामा जर्मन समाजशास्त्री म्याक्स वेबरले आफ्नो प्रसिद्ध कृति इकोनोमी एन्ड सोसाइटीमा वैधतालाई 3 आधारमा व्याख्या गरेका छन्: परम्परागत वैधता, कानुनी तर्कसङ्गत वैधता र करिश्मात्मक वैधता। यही आधारलाई ध्यानमा राख्दै भन्नुपर्दा कुनै पनि नयाँ राजनीतिक शक्तिले आफ्नो वैधानिकता प्रमाणित गर्न स्थापित शक्तिसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्नुपर्छ भन्ने सिद्धान्त आधुनिक लोकतान्त्रिक प्रतिस्पर्धाको मूल तर्क हो। किनभने वैधता केवल दाबीबाट होइन, शक्तिशाली संरचनासँगको प्रत्यक्ष टकराव र जनताको परीक्षणबाट स्थापित हुन्छ। यही सन्दर्भमा बालेनले झापा 5 रोज्नु केवल भौगोलिक चयन होइन, रणनीतिक वैधता खोज हो। झापा 5लाई ओलीको बलियो आधारभूमि र एमालेको ऐतिहासिक गढका रूपमा बुझिन्छ। यस्तो क्षेत्रमा उम्मेदवारी दिनु सुरक्षित राजनीतिक निर्णय होइन, यो हाई रिस्क हाई इम्प्याक्ट रणनीति हो। यदि उनले काठमाडौँ जस्तो तुलनात्मक रूपमा अनुकूल सहरी समर्थन बलियो क्षेत्र रोजेका भए उनको छवि सहरी सुधारवादी नेतामा सीमित देखिन्थ्यो। तर ओलीको गढमै उत्रिनुले सन्देश दिन्छ कि उनी केवल स्थानीय व्यवस्थापनकर्ता मात्र होइनन्, उनी राष्ट्रिय शक्ति संरचनासँग प्रत्यक्ष प्रतिस्पर्धा गर्न सक्ने सक्षम दावेदार हुन्। त्यसकारण यसलाई ग्याम्बल अफ लेजिटिमेसी भनिन्छ, किनकि यहाँ दाउ अत्यन्त ठुलो छ। जितेमा उनको नेतृत्वको वैधानिकता राष्ट्रिय स्तरमा संस्थागत रूपमै बलियो हुन्छ, हारेमा पनि स्थापित शक्तिसँग सिधा टक्कर दिने साहसिक छवि निर्माण हुन्छ, जसले करिश्मात्मक वैधतालाई विस्तार गर्न सक्छ। त्यसैले यो केवल चुनावी प्रतिस्पर्धा होइन, यो राष्ट्रिय राजनीतिक संरचनाभित्र आफूलाई वैध, सक्षम र प्रतिस्पर्धी शक्तिका रूपमा स्थापित गर्ने रणनीतिक प्रयास हो।
नम्बर 2, सिम्बोलिक कन्फ्रन्टेसन अर्थात् प्रतीकात्मक सामना। यो प्रतिस्पर्धा केवल बालेन्द्र शाह भर्सेस केपी शर्मा ओलीको मात्र होइन, यो व्यापक अर्थमा नयाँ पुस्ताको आकांक्षा र स्थापित पुरानो राजनीतिक शक्ति बीचको प्रतीकात्मक टकराव हो। झापा 5 लामो समयदेखि एमाले र ओलीको राजनीतिक तथा मनोवैज्ञानिक प्रभावको केन्द्र मानिन्छ। यस्तो क्षेत्रमा चुनौती दिनु केवल जित्ने प्रयास होइन, यो स्थापित शक्ति संरचनालाई प्रत्यक्ष सन्देश दिनु हो, अब त्यो शक्ति हार्न सक्छ वा अब कमजोर छ। राजनीतिक मनोविज्ञानका हिसाबले हेर्दा शक्ति केन्द्रमै चुनौती दिनुले तीनवटा प्रभाव पार्छ। पहिलो, यसले जनतामा परिवर्तन सम्भव छ भन्ने विश्वास बलियो बनाउँछ। दोस्रो, यो देखाउँछ कि स्थापित नेतृत्व अनिवार्य छैन। र तेस्रो, अन्य निर्वाचन क्षेत्रमा रहेका नयाँ र स्वतन्त्र उम्मेद्वारहरूलाई मनोवैज्ञानिक हौसला दिन्छ कि ठुला नेतासँग पनि प्रतिस्पर्धा सम्भव छ। त्यसैले यो केवल व्यक्ति व्यक्ति बीचको चुनावी भिडन्त होइन, यो पुस्तागत परिवर्तन र शक्ति संरचनाको पुनर्सन्तुलनतर्फ सङ्केत गर्ने प्रतीकात्मक राजनीतिक कदम हो। नम्बर 3, जेनजी र युवा आन्दोलनको संस्थागत रूप। भदौ 23 र 24मा देखिएको युवा असन्तुष्टि, स्थापित दलहरूप्रतिको वितृष्णा तथा डिजिटल आधारित नागरिक सक्रियतालाई धेरैले असङ्गठित र क्षणिक ऊर्जा भनेर मूल्याङ्कन गरेका थिए।
जेनजी भनेको आन्दोलनकारी हो। ल 10 चोटि, 20 चोटि, 50 चोटि।
तर बालेन्द्र शाहले यही ऊर्जालाई संरचित राजनीतिक अभिव्यक्ति दिने प्रयास गरेका छन्। उनले सडक आधारित असन्तोषलाई केवल विरोधमा सीमित नराखी त्यसलाई चुनावी एजेन्डा, नीतिगत बहस र औपचारिक प्रतिस्पर्धाको ढाँचामा रूपान्तरण गर्ने रणनीति अपनाएका छन्। यस अर्थमा यो केवल व्यक्तिको उम्मेदवारी होइन, यो डिजिटल युगको नागरिक सक्रियतालाई संस्थागत राजनीतिसँग जोड्ने प्रयोग हो। बालेनको उम्मेदवारीले यो असन्तुष्टिलाई केवल नारामा सीमित नराखी भोट मार्फत परिवर्तन सम्भव छ भन्ने सन्देश दिएको छ। यसले युवालाई राजनीतिक प्रक्रियाभित्रैबाट सत्ता संरचनालाई चुनौती दिन प्रेरित गर्छ। विशेष गरी झापा 5 जस्तो वैचारिक रूपमा बलियो र परम्परागत रूपमा स्थापित दलको प्रभाव भएको क्षेत्रमा यदि युवा आधारित विद्रोह सफल भयो भने त्यसले दशकौंदेखि कायम दलीय बलियो नियन्त्रण र अनौपचारिक सिन्डिकेट राजनीतिलाई गम्भीर धक्का दिन सक्छ। यस अर्थमा यो केवल उम्मेदवारी होइन, यो युवा आन्दोलनलाई संस्थागत, चुनावी र संरचनागत रूप दिने रणनीतिक प्रयास हो। नम्बर 4, प्रधानमन्त्रीको दावेदारीको ठोस आधार। रासोपा र बालेन्द्र शाह बीच भएको 7 बुँदे सहमतिमा उनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिएको राजनीतिक सन्दर्भलाई व्यवहारमा प्रमाणित गर्न एउटा ठोस रणभूमि आवश्यक हुन्छ। झापा 5 त्यही परीक्षण स्थलका रूपमा देखिन्छ। प्रधानमन्त्री बन्नका लागि केवल लोकप्रियता पर्याप्त हुँदैन, स्टेटमेनसिप आवश्यक हुन्छ, अर्थात् राष्ट्रिय स्तरमा नेतृत्व, परिपक्वता र शक्ति सन्तुलन सम्हाल्न सक्ने क्षमता प्रदर्शन गर्नुपर्छ। यस्तो छवि निर्माणका लागि शक्तिशाली र स्थापित प्रतिद्वन्द्वीसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्नु रणनीतिक रूपमा महत्त्वपूर्ण मानिन्छ। झापा 5 जहाँ केपी शर्मा ओलीको बलियो प्रभाव रहेको छ, त्यही प्रतिस्पर्धा गर्नु सामान्य चुनावी निर्णय नभई यो प्रधानमन्त्रीको दावेदारीलाई राष्ट्रिय स्तरमा वैधता दिलाउने प्रयास हो। यसलाई हाई रिस्क हाई रिवार्ड रणनीति भनिन्छ। त्यसैले यो कदम केवल सांसद बन्ने लक्ष्य होइन, सम्भावित कार्यकारी नेतृत्वको आधार निर्माण गर्ने दीर्घकालीन रणनीति पनि हो। नम्बर 5, स्ट्याटस कुओलाई चुनौती र वैकल्पिक मोडल, अर्थात् सुरक्षित क्षेत्र रोज्ने परम्परा तोड्नु। नेपालको चुनावी अभ्यासमा ठूला नेताहरूले प्राय सुरक्षित निर्वाचन क्षेत्र रोज्ने परम्परा रहँदै आएको छ। यसले स्थापित शक्तिलाई स्थायित्व दिन्छ र प्रतिस्पर्धालाई सीमित बनाउँछ। तर बालेन्द्र शाहले यस्तो कम्फर्ट जोन तोड्ने प्रयास गरेका छन्। उनले काठमाडौँमा मेयर हुँदा अघि सारेको कार्यशैली, विद्यालय सुधार, फुटपाथ व्यवस्थापन, सेवा प्रवाहमा कडाई र सुशासनको सन्देशलाई एउटा डेलिभरी केन्द्रित मोडलका रूपमा प्रस्तुत गरेका छन्। यसको विपरीत झापामा वर्षौंदेखि चर्चामा रहेका ठूला आयोजना जस्तै भ्यू टावर वा औद्योगिक पार्कको प्रगति र प्रभावबारे प्रत्यक्ष तुलना गर्ने अवसर सिर्जना भएको छ। यो तुलना मूलत दुई राजनीतिक शैली बीचको हो, ठूला बाचा र दीर्घकालीन सपना भर्सेस मापन गर्न सकिने काम र प्रत्यक्ष परिणाम अर्थात् डेलिभरी। यसले मतदातालाई भावनात्मक नाराभन्दा काम देखिने नेतृत्व रोज्न विकल्प दिन्छ। राजनीतिक सन्देशको स्तरमा यो कदम शक्तिसँग टक्कर दिने साहस र स्थापित संरचनालाई बदल्ने परिवर्तनको आह्वान हो। यदि यसलाई देखिने तरिकाले प्रस्तुत गरियो भने काठमाडौँमा भएका कामको भिडियो र झापामा देखिने परम्परागत शक्ति प्रदर्शनलाई सँगै तुलना गरियो भने नयाँ राजनीतिक मोडलको सन्देश अझ स्पष्ट हुन्छ। त्यसैले उनले झापा 5 रोजेको देखिन्छ।
त्यसकारण बालेन शाहले झापा 5 रोज्नु केवल एउटा निर्वाचन क्षेत्रको छनौट मात्र होइन, यो नेपाली राजनीतिको स्ट्याटस कुओ विरुद्धको एउटा ठूलो ग्याम्बल हो। उनले काठमाडौँको सुरक्षित किल्ला छोडेर ओलीको गढ रोज्नुले एउटा स्पष्ट सन्देश दिएको छ। अबको राजनीति सुरक्षित अवतरणका लागि होइन, स्थापित संरचना भत्काउनको लागि हुनेछ। के बालेनको यो साहसिक कदमले दशकौंदेखि कायम दलीय सिन्डिकेटलाई तोड्न सफलता पाउला? के नेपाली मतदाताले क्यारिज्मेटिक लिडरसिप र डेलिभरीको आधारमा एउटा नयाँ प्रधानमन्त्रीको बाटो तय गर्लान्, या यो शक्तिशाली संरचनासँगको एउटा आत्मघाती टक्कर मात्र साबित हुनेछ? यसको फैसला आगामी निर्वाचनले गर्ने नै छ। तर एउटा कुरा निश्चित छ, बालेनले झापा 5 रोजेर नेपाली राजनीतिलाई अब कहिले पुरानो अवस्थामा फर्किन नसक्ने गरी बदलिदिएका छन्। तपाईँलाई के लाग्छ, के बालेनको यो हाई रिस्क रणनीतिले उनलाई बालुवाटारको यात्रा तय गराउला? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। र यदि भिडियो मन परेमा लाइक, सेयर र यस्तै अन्य भिडियोहरू नछुटाउनुको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।